अहिले यो क्रस भएपछि बल्ल ठुलो
अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
विश्व बीबीसीको 100औं प्रभावशाली महिलाहरूको सूचीमा पर्न सफल नेपाली चेली सपना रोका मगरको स्वागत तथा सम्मान कार्यक्रमको उद्घाटन भएको घोषणा गर्दछु।
कार्यक्रममा आइदिनु भएको सपना रोकाज्यूलाई पनि विशेष धन्यवाद दिँदै आगामी दिनमा अझै शुभकामना दिन चाहन्छु भन्दै यस कार्यक्रमलाई हामीले लगत्तै छोटो गर्न चाहन्छौँ। मन्त्रीज्यूको छोटो समय भएकोलाई धेरै धेरै धन्यवाद मन्त्रीज्यू, र छोटो समय रहेका कारणले हामीले यसै कार्यक्रमलाई छोटो गराउन चाहन्छौँ। आजको मुख्य केन्द्रबिन्दु हरेक महिलाको प्रेरणाको स्रोत र सिङ्गो नेपालको शान आदरणीय व्यक्तित्व मेरो प्यारो बहिनी सपना रोकाज्यूलाई आफ्नो शुभकामना मन्तव्य र केही भनाइहरू जो आफूले भोगेका र देखेका भनाइहरू राखिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो माननीय मन्त्रीज्यू, अग्रज सामाजिक अभियन्ता, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध उपस्थित हुनुभएका पदाधिकारीहरू लगायत उपस्थित सम्पूर्ण अतिथिहरूमा म सपना रोका मगरको तर्फबाट नमस्कार। आज मिति 2077 साल मङ्सिर 24 गतेका दिन यस गोर्खाली युवा सशक्तिकरण संस्थाद्वारा मलाई सम्मान गर्ने कार्यक्रम राख्नु भएको रहेछ। आज यहाँ यतिका धेरै अग्रजहरूको उपस्थितिले गर्दा म आफैलाई एउटा प्रश्न चिन्ह खडा भएको छ कि साँच्चीकै म यसको योग्य छु त भनेर एक किसिमको प्रश्न चिन्ह म आफैले आफैलाई सोधिरहेको छु क्या। म साँच्चीकै योग्य छैन यसको लागि। आज हाम्रो दाईहरूले अघि धेरै तारिफ गरिदिनु भयो मेरो लागि। म त्यतिको धेरै योग्यता छैन, सायद सबैजनालाई अवगत नै छ मेरो विगतहरू। अब जीवन जिउने क्रममा एउटा सामान्य परिवारबाट हुर्किएको मान्छेमा सामान्य परिवार मम्मी बाबाको काखमा रमाउँदा रमाउँदै पनि अब भोगाइहरू बढ्दो उमेरसँगै समय परिस्थिति परिबन्ध उतार चढाव जीवनमा आए पनि दुःख सुखसँगै आफ्नो जीवनलाई जीवनको सडकमा बाँच्न नजान्दा सडकमा पुगेको मान्छे म। तपाईँहरूकै ठाउँबाट हिजो साँझ हामी हिजो राति लगभग 10:30 11 बजे मात्रै हामी बुटोल आइपुगेको थियौँ। बिहान उठे बित्तिकै मैले मेरो हिजो कर्मस्थलहरूमा घुमिरहेको थिएँ कि बिहान उठेर हाम्रो दादाहरू आदरणीय दाजु हुनुहुन्छ यहाँ भरत जङछेत्री र भरतपुरी, हिजो राति उहाँहरू मलाई कुरेर बस्नुभएको थियो। सम्भवतः मलाई याद छ जब मैले व्यवहारिक सबको सद्गत गर्ने बेलामा सुरुको दिनमा मैले लाइभ गरेको एउटा पोस्ट हाम्रो भरत दादाले नै सेयर गर्नुभएको थियो। टाढा भएर पनि मलाई एकदमै धेरै हौसला दिनुहुने, मैले गरिरहेको काममा प्रत्यक्ष रूपमा साथ दिनुहुने, हामी सुरुका दिनदेखिबाट नै हामी सँगै थियौँ र आगामी दिनहरूमा पनि सधैँ हामी सँगै नै रहनेछौँ। बिहान उठेर चिया खाइसके पछाडि म निस्किएँ कि जब हिजोको ठाउँमा म अल्पत्र परेर आफ्नो जिन्दगीलाई सकाउन आँटेको ठाउँमा म हिँडेको थिएँ। चौराहा अनि यो बस पार्क, यो पृथ्वी, यो ट्राफिक चोक सबैतिर आउने बेलामा मलाई याद आयो कि अघि आउनुहुन्थ्यो हाम्रो प्रहरी सरदा हुनुहुन्थ्यो, त्यहाँ चौराको प्रहरी चौकीमा अगाडि आउने बित्तिकै म एकदमै धेरै झस्किएको थिएँ कि एकदमै धेरै सम्मान छ उहाँहरूप्रति। त हिजोको दिनमा एकदमै धेरै आफ्नो इज्जतलाई जोगाएर राख्नको लागि सडकमा रहेका आज हिजो बिहान हिँड्ने बेलामा मैले धेरैजना मेरो त्यो साथीहरूलाई पनि देखेँ जसले साथीहरूलाई मलाई एउटा सडकको मान्छे भनेर एउटा हुन्छ नि बजारिया उपनाम दिनुभएको थियो कि एकदमै धेरै खुसी लाग्यो उहाँहरूसँग। जीवनमा कहिले पनि भेट हुँदैन भन्ने मान्छेहरूसँग त्यसरी भेटेर दोहोरो प्रतिक्रिया गर्न पाउँदा एकदमै धेरै खुसी लाग्यो। हाम्रो सरहरू हुनुहुन्छ प्रहरी सरहरू, उहाँप्रति त म सधैँ उच्च सम्मान नै छु। एक किसिमको त्यो प्रहरी मेरो साथी भन्ने भनाइलाई साँच्चीकै उहाँहरूले मनन गरिदिनु भएको छ र मैले पनि मनन गरेको छु। हिजोको दिनमा त्यो सडकमा अल्पत्र परेर बस्ने बेला कतै मेरो ममाथि अब सडकमा कस्तो खालको मान्छेहरू आउँछन् भनेर तपाईँहरू सबैलाई अवगत नै छ। सडकमा रहेका ती बेसहारा, बेवारिसे, खाटे यस्तै सायद उपनामहरू प्रयोग गरिन्छ सडकमा बस्ने मान्छेहरूलाई। हिजोको समय म आफैले पनि त्यो उपनाम पाएको थिएँ यही बुटोलबाट। यही बुटोलको ट्राफिक चोक, यही बुटोलको चौराहाहरूबाट नै मैले खाटे उपनाम र सडक छाप उपनाम पनि मैले पाएको थिएँ कि। तर आज यही ठाउँबाट हाम्रो गोर्खाली युवा सशक्तिकरण संस्थाद्वारा यसरी सम्मानित हुन पाउँदा एकदमै धेरै खुसी लागेको छ। सायदै मैले जीवनमा पाएको उपलब्धि यही त होला कि जस्तो लागिरहेको छ कि। अब जीवन जिउने क्रममा उतार चढावहरू आउँछ, धेरै गल्तीहरू हुन्छ मान्छेबाट। एकचोटि गल्ती गर्ने अधिकार त्यो मान्छेलाई पक्कै पनि हुन्छ। हिजोको समयमा मैले जाने गल्ती गरेँ, जाने नबुझेँ। अघि हाम्रो अभियन्ता, सामाजिक अभियन्ता दाइले भन्नुभयो मेरो बुवा विनय जङ बस्नेतको बारेमा, उहाँ त सधैँ उच्च स्थानमै हुनुहुन्छ उहाँ त, तर उहाँले भन्नुभएको थियो कि आमा बुवाबाट बहिष्कृत भएको भनेर। आमा बुवाबाट बहिष्कृत भएको भए त सायद म उहिले नै मरिसक्थेँ होला। म सडकमा त्यसरी अल्पत्र परेर बसेको अवस्थामा पनि मेरो मम्मी बाबाले हौसला दिनुभयो, मेरो मम्मी बाबाले आत्मविश्वास बढाइदिनु भयो र म अहिले तपाईँहरूसँग यसरी बोल्नको लागि योग्य भएको छु। मेरो मम्मी बुवाप्रति त म सधैँ उच्च सम्मान नै छ। र कुरा रह्यो विनयजङ बस्नेत बुवाको, हामी सम्मानको लागि सम्मानको पछि दौडिने मान्छे पक्कै पनि होइन। म त एकदमै धेरै सम्मान गर्छु हाम्रो दाजुहरूलाई, उहाँहरूले निमन्त्रणा दिनुभएको थियो र म आएँ। सामाजिक काम जसले जहाँबाट जुन तरिकाबाट गर्दा पनि हुन्छ। हिजो म काम विशेषले गर्दा चितवन आएको थिएँ र चितवन हुँदै यहाँ आउनु पर्यो। बुवा अहिले काठमाडौँमै बसेर सामाजिक कामहरू गरिराख्नु भएको छ, त्यही कारणले गर्दा यहाँ उहाँको उपस्थित हुन सकेन, कृपया अन्यथा नल्याइदिनु होला। आज उपस्थित हुनुभएका सम्पूर्णलाई म के भन्न चाहन्छु भने धेरैजना त सायद कतिपयलाई त मैले चिनेको पनि छु, मैले यहाँबाट हेरिरहेको छु, पछाडि मेरो भाइ बहिनीहरू बसिरहेको छ। एकदमै धेरै खुसी लागेको छ। अब मेरो यतिका कुराहरू भन्दै गर्दा अघि बाटोमा आउने बेलामा पनि मैले भेटेका थिएँ क्या मेरा साथीहरूलाई, एकदमै खिल्ली उडाएको जस्तो गरिराख्नु भएको थियो कि उहाँहरूले, तर पनि उहाँहरू बाध्य भएर मलाई हेरिराख्नु भएको थियो। मैले नहेर्नु त भनेको थिएन नि त, किन मलाई हेरेर बस्नु भएको थियो? किनकि उहाँहरू बाध्य हुनुहुन्थ्यो नि त। खुट्टा तान्ने मान्छेहरू यत्तिकै रूपमा अगाडि भइरहेका छन्। अब सामाजिक काम गर्ने बेला धेरै चुनौतीहरू, धेरै अभावहरू आइपर्छ, त्यो तपाईँहरू सबैजनालाई अवगत छ। यहाँ मभन्दा धेरै अग्रज सामाजिक अभियन्ता दाईहरू हुनुहुन्छ।
अब हिजोको दिनमा धेरै समय भोकै पनि बसेको थिएँ म ट्राफिक चोकमा, त्यो चौराहाको सडकहरूमा धेरै समय भोकै बसेको थिएँ। कसैले एक मुठी खाना दिए पनि हुन्थ्यो, कसैले साँझ बिहानको छाता दिए पनि हुन्थ्यो भन्दा पनि मैले खानाको लागि पाउँदैन थिएँ के। मेरो साथीहरूले सोध्नुहुन्छ कति बेला कहाँ र कसरी भनेर सोध्नुहुन्छ, त्यो त भोगेको मैले हो, कहाँ र कसरी कुन बेला भन्ने त्यो मलाई मात्रै थाहा छ नि त। आगोले पोल्दाको पीडा त पोल्ने मान्छेलाई नै थाहा हुन्छ, आगो लगाउने व्यक्तिलाई त पक्कै पनि थाहा हुँदैन। अब हिजोको दिनमा जिन्दगीलाई जिन्दगीबाट बिगाऱ्यो भनेर अब त्यसरी सडकमै म मरिहालेको भए अहिले बेवारिसे घरभित्र अथवा कुनै ठाउँमा पागल अवस्थामा भेटिन्थ्यो होला, अथवा बेवारिसे घरभित्र लासको थुप्रोमाथि म पनि हुन्थ्यो होला। दुई चारजनाले म मरेको लासमा सताइरहेको थियो ठिक्क पर्यो भनेर दुई चारजनाले फुलमाला चढाइदिनु हुन्थ्यो होला, सकिन्थ्यो। तर पनि होइन, लड्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु, उठ्नुपर्छ भनेर नै म उठेर अहिले तपाईँहरूसँग यसरी कुरा गर्नको लागि योग्य भएको छु। भोगाइ कसको हुँदैन, विगत कसको हुँदैन, विगत सबैको हुन्छ, तपाईँको विगत होला, मेरो विगत होला। कसैको दुःख यस्तो हुन्छ कि चाहेर पनि कसैलाई देखाउन सकिरहेको हुँदैन कि कसैले थोरै दुःख पर्छ, एकदमै धेरै दुःख परेको जसरी देखाउँछ, कसैलाई धेरै दुःखहरू परिरहेको हुन्छ तर पनि केही पनि नभएको जस्तै सामान्य प्रस्तुत हुने गर्छ कि उनीहरू। आजको सम्म तपाईँहरूकै माया साथ हौसलाले गर्दा म यो ठाउँसम्म आइपुगेको छु र आगामी दिनहरूमा पनि तपाईँहरूको माया साथ हौसला मलाई यसै गरी निरन्तरता नै रहिरहनेछ भन्ने चाहना छ। धेरैजना युवा साथीहरूलाई मैले देखिरहेको छु। युवा साथीहरूबाट अब युवाहरूले नै गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर उहाँहरूलाई नै मैले भनिरहेको छु। आगामी दिनहरूमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मैले धेरै अपेक्षा राखेको छु। उसले बोल्ला, उसले बोल्ला, अनि त्यस पछाडि मैले बोलौला भनेर होइन कि म बोल्छु, त्यसपछि हामी सबैजना भएर अगाडि लाग्नुपर्छ भनेर तपाईँहरू सबैजना अगाडि लाग्नुहुन्छ भन्दै म मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
उद्घोषक महोदय, हाम्री चेली सपना रोका मगरको सम्मानमा आयोजना गरिएको यो महत्त्वपूर्ण कार्यक्रम म सर्वप्रथम गोर्खाली युवा सशक्तिकरणका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि, हामी नेपालीलाई चिनाउने, मुलुकलाई चिनाउने हाम्री चेली सपना रोका मगरज्यू, सबै अतिथि महानुभावहरू र उपस्थित सबै भाइ बहिनीहरू, दाइ भन्न त मैले अलि पर्दैन कि जस्तो छ, दाइ दिदी भन्न। सर्वप्रथम यो अवसर दिनुभएकोमा म भरतजी लगायत सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु। मैले केही दिन पहिला मिडियामा सपनाजीको सन्दर्भ सुने। सपनाजीको त्यो सन्दर्भ सुनेपछि मलाई सबभन्दा पहिला बीबीसी विश्व सेवालाई धन्यवाद दिन मन लाग्यो। मनै मन मेरो त धन्यवाद सुन्ने कोही थिएन, मनै मन त्यो कुरा उठ्यो। आज साथीहरू मार्फत कहीँ जान्छ भने जाओस्, पत्रकार बन्धु मार्फत। इन्डियातिर एउटा भनाइ छ, गुदडीका लाल भन्ने। गुदडी भनेको गुन्द्रो, फाटेको गुन्द्रोभित्र कहीँ लुकेको लाल मोती हिरा भन्ने जस्तो महत्त्वपूर्ण वस्तु। गुदडीको लाललाई बीबीसीले उजागर गरिदियो, देखाइदियो, त्यसका नजर परे। मैले निकै आफूलाई गौरवान्वित पनि ठाने। हाम्रो मुलुकको एकजना चेली जसले 2 दशक उमेर पनि पार गरेको छैन, अझै दूर दराजमा जन्मेको, अझै एउटा जनजातिको कोखमा जन्मेको त्यस्तो बच्चा जसको विश्वमा प्रचार गरेर हामीलाई गौरवान्वित हुने अवसर प्रदान गर्यो। म बीबीसीलाई पनि धन्यवाद दिन चाहन्छु। मैले सपनाजी हुनुहुन्छ यहाँ, उहाँका भोगाई आफ्नो ठाउँमा होलान्, सबै कुरा हामीले जान्न र सुन्न पनि पाएका छैनौँ होला। त्यस्तै त्यस्तै भोगाई हाम्रा अरूका पनि हुन सक्छन्, त्यस्ता काम गरेका मान्छे हामी अरू पनि हुन सक्छौँ।
हामीलाई कसैले प्रचारमा नल्याइदिएको कारणले भित्रभित्र लुकेका पनि हुन सक्छौँ, तर मानव समाजको विकास क्रमसँगै हामी आज यहाँसम्म आइपुग्दा हिजोको हाम्रो पुर्खा बानर जुन बुटोलमा पनि भेटिएको छ त्यसको अवशेष त्यो ठाउँबाट विकसित हुँदै चेतना विकास गर्दै आफूलाई उभ्याउँदै र विशेष गरेर आज युवाहरूले सामाजिक सेवाको कुरा गर्नुभएको छ। एक आपसमा हातेमालो गर्दै, एक आपसमा सहयोग गर्दै, आफूले बटुलेका कुराहरू अरूलाई सुझाउँदै सल्लाह दिँदै, यो गर्दाखेरि ठिक हुन्छ, यो गर्दा बेठिक हुन्छ भन्ने सुझाव दिँदै आज त्यो बानरबाट हामी अहिलेका आधुनिक मानव भएका छौँ। अझै अगाडि बढ्दै जाँदाखेरि इतिहासले यस्तै यस्तै बीचबाट मान्छे छान्ने हो। इतिहासले छान्छ त्यसलाई, इतिहासले स्थापित गर्छ र समाजले त्यसको मान्यता दिन्छ। त्यसको अगुवाई, त्यसको लिडरसिप, त्यसको क्षमतालाई समाजले मान्छ र अगाडि बढ्दै जाने हो। अहिलेको इतिहासमा पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा राख्नु भएको छ कि हामी निस्वार्थ हिसाबले सामाजिक काम गर्न, सामाजिक काम गरिरहँदाखेरि कुनै स्वार्थ नराखिकन अगाडि बढ्न, अझै मुलुकको जुन आवश्यकता हो त्यो पुरा नभइरहेको, यहाँ सरकारसित जोडिएका कुरा पनि केही उठेका छन्। हामी लामो समयसम्म राजनीतिक प्रणाली परिवर्तन गर्न लाग्यौँ। त्यो परिवर्तनमा हामीले धेरै नाराहरू पनि बाँड्यौँ। ती नाराहरू तुरुन्तै लागू होलान् भन्ने आम जनसमुदायमा परेको पनि छ, ती पुरा भइ नरहेको सन्दर्भ पनि छ। यो सन्दर्भमा युवाहरूको भूमिका भनेको निष्पक्ष काम गर्ने, सामाजिक काम गर्ने, सामाजिक भलाइका काम गर्ने र त्यही बीचमा स्थापित हुने र माथि उठ्ने र मुलुकको नेतृत्व सम्हाल्ने। आज जे भइरहेको छ त्यो भइरहँदाखेरि बेठिक के छ भनेर त्यसको मूल्याङ्कन गर्ने, ठिक गर्नलाई तयार हुने, ठिक काम गर्नलाई जिम्मेवारी लिने, विकृतिलाई हटाउन जिम्मेवारी लिने र अगाडि बढ्ने कुराले मात्रै समाजको विकास हुन्छ। युवाहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ। युवा भविष्यका कर्णधार भनेर हामीले भाषण त गर्छौँ, कतिपय ठाउँमा व्यवहारिक हिसाबले त्यो सरकारले, सरकारमा रहेका व्यक्तिहरूले जिम्मेवारी वहन नगरेको हामीलाई चाहिँ आभास हुन्छ, हामीलाई त्यस्तो लाग्छ। त्यस्तो बेलामा निष्पक्ष विश्लेषण गर्ने, गलतलाई छोड्ने र त्यसको आलोचना गर्ने, इङ्गित गर्ने, ठिकलाई पछ्याउने र अगाडि बढ्ने अहिलेको अभिभारा हो। म सबै युवाहरूलाई आह्वान गर्न चाहन्छु, हामी राजनीतिक पार्टीका मान्छेहरू जब चुनाव आयो भने म एउटा पार्टीको मान्छे हुँ, अरू पार्टी हामी धेरै छौँ, हामीले नयाँ प्रणाली बसालेका छौँ। त्यो प्रणालीले आवधिक निर्वाचन र अगाडि बढ्ने प्रणाली हो, कुनै एउटा पार्टीले निश्चित रूपमा कब्जा गरिरहने प्रणाली होइन। त्यो प्रणालीमा प्रतिस्पर्धा गरिरहँदाखेरि यस्ता युवाहरूलाई धेरै आफ्नो पक्षमा उभ्याउने, कहिलेकाहीँ राजनीतिक पार्टीहरूले युवाहरूलाई मिसयुज पनि गर्ने, हामी युवाहरू मिसयुज भइदिने त्यस्तो परिवेश पनि सिर्जना हुन्छ। ती पनि विकृति हुन्। यी सबै कुरालाई मध्यनजर गरेर आगामी दिनमा हामीले मुलुकलाई हाँक्नुपर्छ र यस्ता युवाहरू जसले कलिलै उमेरमा सपनाजीको आज जुन सम्मान भइरहेछ त्यो सम्मानका लागि उहाँले काम गर्नुभएको थिएन होला। म यो काम गर्दाखेरि सम्मानित हुन्छु भन्ने दिमागमा कहीँ कल्पना थिएन होला। मैले त्यो बुझ्छु। उहाँको दिमागमा आयो, उहाँको आफ्नो अनुभूतिले जे जे काम गर्दाखेरि उहाँ यहाँसम्म आइपुग्नुभयो, उहाँले गर्दै जानुभयो। गीतामा लेखिएको छ, कर्म गर, फलको आशा नगर। राम्रो देख्ने काम गर्दै जाऊ, त्यसबाट के पाउँछु भन्ने कुरा नभनिकन अगाडि बढ्दै जाँदाखेरि आज बीबीसीले देखाइदियो, हेर है तिमीहरू कहाँ एकजना सपना भन्ने नानी 20 वर्ष पार नगरेकी हुनुहुन्छ, उहाँ यस्तो महिला हो भनेर देखाइदियो। बल्ल हाम्रा आँखा खुले। उहाँ त यहीँ हुनुहुन्थ्यो नि, हामीले त चिनेनौँ, हामीले मूल्याङ्कन गरेनौँ, हामीलाई थाहा थिएन, यस्तो अवस्थामा पुर्याइदियो। म सपनाजी तपाईँलाई बधाई दिन चाहन्छु, तपाईँको उज्जवल भविष्यको म कामना गर्न चाहन्छु। मेरो व्यक्तिगत रूपमा लुम्बिनी प्रदेश सरकारको तर्फबाट, रूपन्देही र यहाँको म नागरिक भएको हुनाले यहाँका सबै नागरिकहरूको तर्फबाट तपाईँले राम्रो गर्दै जानुहोला। आज यति युवा यहाँ प्रतिनिधिमूलक हिसाबले तपाईँलाई सम्मान गर्दैछन्। तपाईँप्रति सिङ्गो युवा जमात समर्पित छ। तपाईँको साहसप्रति एकदम सम्मान गरेका छन् र तपाईँ उदाहरण बनेर यो मुलुकको अझै नाम रोशन गर्न सक्नुहुनेछ। म शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तो महत्त्वपूर्ण काममा साथीहरूले जुन कार्यक्रम राख्नुभयो, म तपाईँहरूलाई बधाई दिन चाहन्छु। एकजना हाम्रो चेलीको तपाईँहरूले जसरी सम्मान गर्नुभयो, कमसेकम अलिकता मिडियामा जाला, त्यो हिसाबले बुटोलले पनि देख्यो है भन्ने गराउनुभयो, त्यसको लागि तपाईँहरूलाई बधाई दिन चाहन्छु। र यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई अवसर दिनुभयो, भरतजीको सिङ्गो टिम र सबै युवाहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अभियान अगाडि बढोस्। सपनाजीको।